कार्यक्रम कञ्चनपुर सम्वादबाट कुन्दन पाण्डेको नमस्कार। आदरणीय श्रोता, कार्यक्रम कञ्चनपुर सम्वाद रेडियो कञ्चनपुर 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनबाट संसारभरिकै साथ प्रसारण भइरहेको छ। हामी कार्यक्रम कञ्चनपुर सम्वादमा राजनीतिक वा गैर राजनीतिक विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आएका छौँ। उसो त समाजका विभिन्न घटना परिघटना, समस्याहरूको समाधान लगायतका विविध विषयवस्तु केन्द्रित बहस तपाईँहरू सुन्दै आइराख्नु भएको छ। आज हामी विशेष गरेर बेदकोट नगरपालिकाले विकास निर्माणको क्षेत्रमा के कसरी काम गरिराखेको छ, जनताका समस्याहरूलाई के कसरी सम्बोधन गरिराखेको छ, न्याय सम्पादनको क्षेत्रमा के कसरी काम गरिराखेको छ, जनताका आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा के कसरी काम गरिराखेको छ भन्ने लगायतका विषयवस्तु समेटेर आज हामीले बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीसँग कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ उक्त कुराकानी। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बेदकोट नगरपालिकाको समग्र विकास र समृद्धिसँग जोडिएर यहाँहरूले कसरी काम गरिराख्नु भएको छ, के के कामहरू सम्पन्न गर्नुभयो?
तपाईँलाई धेरै धेरै धन्यवाद। बेदकोट नगरपालिका अन्तर्गत रहेका पूर्वाधारका योजना लगायतका मानव विकासका, सामाजिक विकासका कार्यहरू निरन्तर रूपमा भइराखेका छन्। अहिले हामीले हेर्दै गर्दा यही वर्षमा हामीले यो वर्षको असार लास्टसम्म 100वटा योजनाहरू हामीले अनुगमन गरेर हेरेका छौँ। केही ठाउँमा पानी पिच भएका छन्, केही ठाउँमा कालोपत्रे भएका छन्, कुनै ठाउँमा कलभट हालेका छौँ। अब आवश्यकता अनुसार र नगरपालिकासँग भएको स्रोत, अब आर्थिक व्यवस्थाहरू कति छ त्यो अनुसार हामीले त्यसरी विनियोजित रकम अनुसारका योजनाहरू सम्पन्न गर्न सफल भएका छौँ भने केही मानव विकासका सामाजिक रूपान्तरणका कार्यहरू पनि गरेका छौँ। जस्तै दसैँवटामा मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ र विवाद समाधान गर्ने, सामाजिक न्याय प्रदान गर्ने र सामाजिक रूपान्तरण गर्ने खालका कार्यक्रमहरू हामीले लागू गरेका छौँ। जस अन्तर्गत अहिले यसै वर्षमा हाम्रो 127वटा विवादहरू दर्ता भएका छन्। न्यायिक समितिमा 15वटा छन् भने अरू मेलमिलाप केन्द्रबाट नै त्यो दर्ता प्रक्रियाबाट आएका विवादहरू छन्। जसमध्ये टोटलमा हाम्रो 92वटा विवादहरू अहिले समाधान हुन पुगेका छन्, बाँकी प्रक्रियामा रहेका छन् र आगामी वर्षमा तिनलाई पनि समाधान गर्ने प्रक्रियामा लग्नेछौँ। अनि अरू कुरा हाम्रो अहिले नगरपालिका अन्तर्गत महिलाहरूका लागि, महिला बालबालिका, अपाङ्ग, सीमान्तकृत वर्गहरूका लागि 52% बजेट विनियोजन भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जस अन्तर्गत हामीले थुप्रो कार्यक्रमहरू कार्यान्वयनतर्फ पनि लगेका छौँ। कृषिलाई टेवा पुग्ने कार्यक्रमहरू गरेका छौँ। थुप्रो किसानहरूलाई हामीले अनुदानहरू, त्यस्तो अनुदान जुन अनुदान पैसा मार्फत नदिए पनि यो कृषि सामग्रीहरू वितरण गरेका छौँ। हामीले निवेदन प्रक्रियामा आएका किसानहरूबाट पनि किसानहरूको छनौट गरेर वास्तविक किसान को हो भनेर वस्तुनिष्ठ तरिकाले वस्तुगत विश्लेषण गरेर अनुगमन गरेर त्यसरी कार्यक्रम तर्जुमा गरेका छौँ। कृषिमा टेवा पुग्ने कामहरू पनि गरेका छौँ।
जस्तो यहाँ स्वयं अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ र अहिले अब अनुगमनको चरणमा नै हुनुहुन्छ, के छ योजनाहरूको अवस्था, के कसरी अगाडि बढिराखेका छन्, के के पाउनुभयो?
अब योजनाहरू राम्रै गरी चलिराखेका छन्। कुनै ठाउँमा बिग्रेका पनि छन्। ती बिग्रेका योजनाहरूलाई हामीले त्यसरी पास गर्नु हुँदैन भनेर हामीले प्रतिवेदनमा नै यो किसिमको योजनाहरू यहाँनिर त्रुटि भएको छ भनेर हामीले भनेका पनि छौँ। योजना यस्तो हुन पर्यो जसले दीर्घकालीन रूपमा त्यो योजनाले फलदायी होस्, फल दियोस्, गुणात्मक तरिकाले गुणस्तर वृद्धि होस्, त्यस्तो किसिमको योजना होस् भन्ने चाहना राख्दै हामीले बिग्रेका कुनै ठाउँमा त्यस्तो भएको योजनाहरूलाई पनि हामीले थाती राखेका छौँ र बनाउनका लागि निर्माण व्यवसायीहरूलाई, उपभोक्ताहरूलाई आग्रह पनि गरेका छौँ। धेरै जस्ता योजनाहरू राम्रो तरिकाले सफल भएका छन्। अहिले हाम्रो बेदकोट नगरपालिकामा कालोपत्रे रोडहरू बनेका छन्। ती रोडहरू एकदमै राम्रो तरिकाले बनेका छन्। यसै गरी काहीँनिर नालीहरू बनेका छन्, ती नालीहरू पनि राम्रै तरिकाले बनेका छन्। कुनै ठाउँमा त्रुटि छ भने त्यो नालीलाई पनि हामीले अहिले बिल पास गरेर दिनु हुँदैन भनेर प्राविधिकहरूलाई आग्रह गरेका छौँ र प्रतिवेदनमा उल्लेखित पनि गरेका छौँ। धेरै योजनाहरू कृषिमा टेवा पुग्ने गरी पनि विभिन्न ठाउँमा बोरिङहरू, सिँचाइका ती योजनाहरू पनि हामीले दिएका छौँ।
यसरी काम गर्दै आइराखेका छौँ। अब समग्रमा भन्नुपर्दा हरेक ठाउँमा हामीले अब पूर्वाधार विकास, भौतिक विकास लगायतका सामाजिक विकासहरूमा पनि काम गर्दै आइरहेका छौँ। लागु औषध नियन्त्रण गर्नुपर्दछ भनेर अभियान चलाएका छौँ, जसमा भर्खरै म आज नै त्यो 9 नम्बर वडामा सडक नाटक गरेर त्यसलाई चाहिँ अभियानको रूपमा लैजाने र सबैको सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई लागु औषधबाट जोगाउनु पर्दछ र समाज दुर्व्यसनतिर लागेको छ त्यो समाजलाई बचाउनु पर्दछ भन्ने खालका यस्ता योजनाहरू पनि हामीले अभियानको रूपमा लगेका छौँ। जस्तै किशोरीहरूको हकमा पनि हामीले किशोरी शिक्षा भनेर त्यसरी पनि हामीले दिएका छौँ। यसरी हामी निरन्तर रूपमा अपाङ्गहरूका लागि पनि कार्यक्रमहरू कोट गरेर यसरी हामी गर्दै आएका छौँ। अहिलेको नगरपालिकाले सबै अपाङ्गहरू कति छन् डाटाबेसमा काम गरेर डाटा सबैको लिएर 42 जना अपाङ्गहरूलाई के आवश्यकता छ, उनीहरूलाई इलाज गरिदिनु पर्दछ वा सहायक सामग्री पनि कुन तरिकाको दिनुपर्दछ भनेर के आवश्यकता छ उहाँको, त्यो आवश्यकता पहिचान गरेर एनएनएसडब्लुएसँग साझेदारीमा हामीले अहिले 7.5 लाख रुपियाँ विनियोजन गरेर एनएनएसडब्लुएलाई टेक्निकल सपोर्टका लागि आग्रह गरेर हामीले अहिले 42 जनालाई त्यो अपाङ्ग सहायक सामग्रीहरू पनि वितरण गरेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
अब अर्को कुरा, यहाँ स्वयं न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। अब यहाँको न्याय सम्पादनको क्षेत्रमा राम्रो काम गरेको, उत्कृष्ट काम गरेका कुराकानीहरू आम सञ्चार माध्यम आइसकेका छन्। अहिले के छ, कसरी न्याय सम्पादन गरिराख्नु भएको छ, के कस्तो अवस्था छ?
मैले योभन्दा अगाडि पनि जोड्न खोजेँ, न्यायिक समितिले दसैँवटामा वडामा मेलमिलाप केन्द्रहरू खोलेको छ। मेलमिलाप केन्द्रमा दक्ष मेलमिलापकर्ताहरूलाई 8 दिनको तालिम दिएर उहाँहरूलाई फेरि एडभान्स तालिम जस्ता उच्च तालिमहरू पनि प्रदान गरेर मेलमिलाप दक्ष बोडीलाई एउटा निर्माण गरेर हामीले ती मेलमिलापकर्ताहरूबाट नै हामीले मेलमिलाप गराउने गरेका छौँ। न्यायिक समितिमा निवेदन आउँछ, हामीले चाहिँ कुन वडाको यो के अरे निवेदन हो र यो मेलमिलाप गर्ने खालमा पर्छ कि पर्दैन, मेलमिलाप को उसमा पठाउने जस्तो केस छ भने, समस्या छ भने त्यो चाहिँ हामी मेलमिलाप केन्द्रमा पठाउने गरेका छौँ। त्यसरी गर्दै गरेका छौँ र शान्ति निर्माण होस् र छिटो छरितो न्याय प्रदान होस् समुदायमा, किनभने नगरपालिका यदि व्यक्ति आउन खोज्छ भने अदालत गए जस्तो मान्ने रहेछन्, ठान्ने रहेछन्। त्यही भएर त्यो नठानुन् र हाम्रो घर दैलोमा न्याय पाएका छौँ भनेर वडा आफ्नै गाउँघर जस्तो मान्ने हुनाले त्यो वडामा नै विवाद समाधान गर्ने गरेका छौँ हामीले। यसमा वडा अध्यक्षज्यूहरू, मेलमिलापकर्ताज्यूहरू, समग्र जनप्रतिनिधिहरूको पनि अहम भूमिका रहेको छ। वडा अध्यक्षज्यूको भार पनि कम भएको छ र न्यायिक समितिले एउटा न्याय प्रदान गर्ने काम जिम्मेवारी मात्र नभएर उपप्रमुखको पनि विभिन्न ठाउँमा संयोजकत्व रहने हुँदा, कामको भार हुने हुँदा, धेरै ठाउँमा जानुपर्ने हुँदा अब त्यो मात्रै विवाद मात्रै समाधान गर्दा अलिकति समय अरूलाई दिन गाह्रो हुन्छ कि भन्ने उसमा पनि त्यो लोड पनि कम भएर अहिले जम्मा अहिले नगरपालिकामा पोहोरको भन्दा, पोहोर सालको भन्दा अहिलेको यो वर्षमा 15वटा मुद्दामा मात्र यो वर्षमा न्यायिक समिति बस्न सकेको छ। नत्र भने 127वटा मुद्दा दर्ता भएर 92 मुद्दामा न्यायिक समिति नै बस्नु पर्थ्यो। त्यो झन्झट कम भएको छ, त्यो न्याय चाहिँ घर दैलोमा पुगेको छ एउटा कुरा। दोस्रो कुरा, यसले अहम भूमिका के रोल खेलेको छ भने अदालतमा गएर सबै समुदायको गरिब, निमुखा, जनजाति जस्ता सीमान्तकृत वर्गहरू छन्, न्यायमा पहुँच नपुगेकाहरू छन्, जसले न्यायमा पहुँच पुग्दैन जसको, उनीहरूको अदालतमा गएर अनि उनीहरूको थुप्रो पैसाहरू लगानी लाग्ने, खर्चहरू हुने, व्यय हुने कामलाई पनि रोकेको छ र अदालतको चाप पनि कम गरेको छ यसले। र अहिले चाहिँ खुसी छन् जनता कि हाम्रो घर दैलोमा जित जितको अवधारणामा कम झन्झटिलो, कम खर्चिलो, अनौपचारिक तरिकाले आफ्नो डिसिजन आफैले गर्न पाउने यो प्रक्रिया पाएर हामी एकदमै खुसी छौँ भन्ने कुराहरू आएको छ। र बेदकोट नगरपालिकामा नेपालभरि नै त म भन्न सक्दैन, सुदूरपश्चिमभरि नै दावाका साथ म भन्न चाहन्छु कि बेदकोट नगरपालिकाले न्याय प्रत्याभूत हुने ठाउँमा न्याय वडा वडामा होस्, टोल टोलमा होस् भन्ने सन्दर्भमा न्यायिक समितिले अलौकिक राम्रो उपादेयता अहिले कमाएको छ, ल्याएको छ भन्न चाहन्छु म।
जस्तो अब यहाँ भनौँ न, अब यो नेतृत्वमा आइसकेपछि न्यायिक समितिलाई चुस्त दुरुस्त बनाउनका निमित्त, न्याय सम्पादनलाई सही तरिकाबाट अगाडि बढाउनका निमित्त के के प्रयासहरू गर्नुभयो यहाँले?
हामीले ट्रेनिङहरू अब पहिला त जनशक्ति नै चाहियो, तालिम प्राप्त जनशक्ति भयो भने मात्रै, सिप भयो भने मात्रै उहाँहरूले अब परम्परागत शैलीमा विवाद त जसले पनि समाधान गर्छ, आफैले डिसिजन गर्छ र मानिसलाई हार र जितमा पुर्याइदिन्छ। तर हार र जितमा नपुर्याउनका लागि तेस्रो पक्ष पनि स्वतन्त्र भएर, तटस्थ भएर, निष्पक्ष भएर काम गरोस् भन्नका लागि जित जितको अवधारणामा, यानि कि पक्ष आफैले सहजीकरण गरिदिएर मेलमिलापकर्ताहरूले त्यो सिप लिएर पक्ष आफैले आफ्नो डिसिजन लियोस् न त, म यो गर्छु, म यो छोड्छु, म यो लिन्छु, अर्को पक्षले पनि लौ त नि म यो छोड्छु, म यो लिन्छु। र जुन बिग्रेको सम्बन्ध छ, तगारो परेको जुन सम्बन्ध छ, भविष्यसम्म एउटा झगडाको जड रहनुभन्दा त्यो झगडाको जडलाई निर्मूल पारेर सम्बन्ध विकास गर्नका लागि पनि अहिले दक्ष जनशक्तिहरू उत्पादन गरेर मेलमिलापकर्ताहरूले विवाद समाधान गर्ने गरेको छ। यसमा प्रयास अब भलमान्छाहरू पनि, बडगर भलमान्छाहरू पनि यसमा जोडिन्छन् र उहाँहरूले पनि परम्परागत शैलीमा विवाद समाधान गर्ने तरिका, तौर तरिकाहरू अपनाइराख्नु भएको छ। उहाँहरूलाई पनि कानुन सम्बन्धीका कुराहरू, न्यायिक समितिले गर्ने कुराहरू, मेलमिलापकर्ताहरूले गर्ने कुराहरू अवेरनेस गर्नुपर्दछ भनेर हामीले चाहिँ 5 दिनको तालिम उहाँहरूलाई पनि दिएका छौँ। जति पनि हाम्रो समुदायमा बसेका विवाद समाधान गर्ने मुखिया हुन् वा भलमान्छाहरू हुन् वा जो पनि जुनसुकै बुद्धिजीवी सर्कलको मान्छे हुन् वा धामी झाँक्री जसले समस्या निराकरण गर्ने हो, उहाँहरूलाई पनि हामीले तालिम दिने प्रयत्न अहिले गरेका छौँ न्याय प्रदान हुनका लागि। अरू हिंसामा पिल्सिएका महिला दिदी बहिनीहरूका लागि उहाँहरूलाई कसरी सुलभ हुन्छ, सजिलो हुन्छ भन्ने तरिकाले उहाँहरूलाई पनि हामीले केही ट्रेनिङहरू दिएका छौँ। र नारी दिवसको सन्दर्भलाई राखेर 16 दिने अभियानमा पनि संवाद कार्यक्रम गरेका छौँ। ओडामा गएर ठाउँ ठाउँमा हामीले संवाद कार्यक्रम चलाएका छौँ। कस्तो संवाद भन्दा सबै सरोकारवालाहरू त्यहाँ लगेका छौँ। वडा अध्यक्षज्यू हुनुहुन्छ त्यहाँ, जनप्रतिनिधिज्यू हुनुहुन्छ त्यहाँ, उपमेयर आफै त्यहाँ गएको छ, अनि त्यसपछि वकिलहरू हुनुहुन्छ, उद्योग व्यवसायीहरू हुनुहुन्छ, जहाँ जहाँ हिंसाका सङ्क्रमणहरू पनि छन् र समाधानका उपाय पनि छन्, ती सबै संयन्त्रलाई महिला शाखा स्वयं गएको छ अनि महिला अधिकार कर्मीहरूलाई बोलाएका छौँ। यसरी हामीले सबैलाई बसालेर लौ न त कहाँ सुरुमा कहाँ जाने, हामीले विवाह हामीलाई समस्या पर्यो भने कुन ढोका खोल्ने भनेर थाहा नपाएर पनि अल्मलिएको अवस्था हुन्छ भनेर त्यो ढोका पनि पहिचान गराएका छौँ एक। र अनि समस्या निराकरण गर्नका लागि त्यही संयन्त्र नै काम लाग्छ भनेर उहाँहरूलाई संवाद कार्यक्रम पनि हामीले वडा वडामा गरेका छौँ। यसरी पहल गर्दै आइराखेका छौँ। थुप्रो धेरै गर्नु बाँकी छ, बहादुरी चाहिँ गर्न सकेका छैनौँ, तर पनि एउटा प्रयत्न हो। पहिलेको भन्दा त्यो तत्समयको भन्दा तत्समयमा सुरुमा रूपान्तरणको अवस्थामा सरकार गएको हुनाले पनि धेरै नीति नियमहरू कानुनहरू बनाउनु पर्ने, अफिस व्यवस्थापनहरू नभएको खण्डमा त्यही भएर उहाँहरूले पनि थुप्रो कार्यहरू न्यायिक समिति अन्तर्गत गर्न नसकेको अवस्था थियो। अहिले हामी आइसकेपछि हामीले तत्काल यो न्यायिक समिति भनेको यो हो, यसको उपादेयता यो हुन सक्छ, यसको भूमिका यो हुन सक्छ, यो अहम यसका लागि हो भनेर हामीले जब छलफल गऱ्यौँ, कार्यपालिकामा लग्यौँ, यसमा बजेट विनियोजन गर्न लगायौँ। अब धेरै रकम नभए पनि नगरपालिकाभित्र भएको क्षमता अनुसारको थोरै रकम पुँजी यसमा पनि छुट्यायौँ र अहिले उनीहरूलाई टेन्डर गर्ने कुराहरू भइराखेको छ। र अब आगामी वर्षमा हामीले अब प्लानिङ गर्दैछौँ, सकेसम्म भौतिक संरचना कुनै वडामा छ, मेलमिलाप केन्द्र गोपनीयताका कुरा पनि हुन्छन्, कसैले भन्न सक्दैन, ती कक्षहरू पनि भइदिएको भए अझ राम्रो तरिकाले विवाद समाधान हुन्थ्यो। कुनै कुनै वडा कार्यालयहरू जसको आफ्नै वडा कार्यालय छ त्यसमा त व्यवस्था छ, जसले अब भाडामा लिएर वडा कार्यालयमा बस्नु भएको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ त्यसमा चाहिँ त्यो व्यवस्था नभएको पनि छ। अब जुन ठाउँमा व्यवस्था भएको छ त्यो ठाउँमा कुर्सी टेबल यो बस्ने व्यवस्थाका लागि पनि हामीले अगुवाई गर्नुपर्दछ भनेर त्यो पनि गरेका छौँ। उहाँहरूलाई आइडेन्टिटी कार्डहरू वितरण गरेका छौँ, झोलाहरू वितरण गरेका छौँ। उहाँहरूलाई एउटा बुक, त्यो मेलमिलाप प्रक्रिया भनेको थुप्रो ठाउँमा उहाँहरूको जिम्मेवारी हुन्छ, बिर्सिन पनि सकिन्छ, बिर्सेपछि तटस्थ हुँदैन मान्छे भनेर त्यो बुकहरू पनि हामीले अध्ययन गरेर नै यसरी गर्नुहोला भनेका छौँ। र न्यायिक समिति र मेलमिलाप प्रक्रिया अन्तर्गत पर्ने के के बुदाहरू छन् त, कुन कुन समस्याहरूमा उहाँहरूले बसेर छलफल गर्नुपर्दछ भनेर ती बुदाको स्लाइड पनि यस्तो क्यालेन्डर पनि बनाएर झुन्ड्याउने भनेर हाम्रो प्लानिङमा छ, हामी गर्नेछौँ। र मेलमिलापकर्ताहरूलाई भर्सकसम्म अन्तर जिल्ला भ्रमण गरिदियो भने अझ अरू जिल्लाको पनि के अनुभवहरू साटासाट गरेर ल्यायो भने अनि अझ सक्रिय हुन्छन् कि भनेर त्यो पनि अगुवाई गरिराखेका छौँ। र त्रैमासिक भनेका थियौँ, त्रैमासिक त हुन सकेन किनभने पोहोर साल ढिलो नै यो तालिम दिएर यो भएको यो केन्द्रहरू खुलेका हुनाले एउटा बैठक चाहिँ हाम्रो बसेको छ, के समस्या छ, कसरी समाधान गर्ने, चुनौतीका कुराहरू के के छन् भनेर त्यसरी गरेका छौँ र अब आगामी दिनमा पनि बस्नेछौँ। अब यसै सन्दर्भलाई जोडेर सम्पूर्ण पत्रकारहरूलाई बोलाएर हामीले न्यायसँग पत्रकारहरूको भूमिका, न्यायिक समितिसँग, न्याय सम्पादनसँग पत्रकारहरूको भूमिका सन्दर्भमा हामीले त्यो पनि एउटा गोष्ठी चलाएका थियौँ, ताकि पत्रकार भनेको अब तटस्थ, निष्पक्ष र यथेष्ट समाचार लेख्ने एउटा संयन्त्र भएको हुनाले, राष्ट्रको चौथो अङ्ग भएको हुनाले हरेकलाई सजग बनाउने र उहाँहरूलाई उहाँहरूका गरेका कार्यहरूलाई उहाँहरूलाई सजगतापूर्वक सहज गराउने एउटा संयन्त्र पत्रकार भएको हुनाले उहाँहरूलाई पनि यो यो गरिराखेका छौँ भनेर हामीले गरेका छौँ। र अर्को कुरा अब मेलमिलापको छ यो ठाउँमा भनेर कतिपय ठाउँमा थाहा पनि छैन र हामीले शुक्लापाटा एफएमबाट जिङ्गल बजाइदिनका लागि आग्रह गरेका छौँ। त्यसमा पनि अलिकति थोरै भए पनि बजेट छुट्याएर त्यो जिङ्गल बजाइदिने भनेर जिङ्गल बजिराखेको छ। अब थुप्रो कुराहरू गरेका छौँ, थुप्रो कुराहरू बाँकी नै छ। अब सोसल मार्केटिङका कुराहरू छन्, त्यो पनि गरौँला भन्ने लागेको छ र विभिन्न सरोकारवालाहरूसँग पनि हामीले छलफल गर्दै आइरहेका छौँ र एउटा कार्यपालिकासँग सबै बोडीहरूसँग कुरा गर्ने भनेर एउटा कार्यक्रम तय गरेका थियौँ। त्यो अब सकिन्छ भने यही वर्ष गरिन्छ। यो अब दिन छोटो भएर आयो, अब सकिएन भने त्यो चाहिँ कार्यक्रम फेरि गर्ने निरन्तर दिने नै छौँ।
जस्तो अब महिला, बालबालिका, विपन्न वर्गको विशेष गरेर उत्थान, जीविकोपार्जनका निमित्त के कस्ता कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ?
अब महिला बालबालिकाहरूलाई तालिम दिने कार्यहरू गरिराखेको छ। तालिम पनि यस्तो तालिम हामीले दिने भनेका छौँ जसले उनीहरूको आय आर्जनमा टेवा पुर्यायोस्। जस्तै सिलाइ सिकायो, सिलाइ सिकाएपछि मेसिन दिएन भने उसले काम गर्न सक्दैन भनेर मेसिन सहितको सिलाइ दिने भनेर त्यसरी हामीले अगुवाई गरेका छौँ। कृषिमा चाहिँ टेवा पुर्याउने खालका अर्ग्यानिक तरकारीहरू वितरण गर्न, ग्रहण गर्नका लागि, युज गर्नका लागि पनि अर्ग्यानिक फल फलाउन पर्यो नि त पहिला, त्यसका लागि पनि हामीले अनुदान दिनुपर्दछ, औजारहरू वितरण गर्नुपर्दछ भन्ने कुराहरू राखेका छौँ, गरेका छौँ। महिलाहरूलाई अझ दुनाटपरी सम्बन्धी फुलबारी फुल बनाएर अब इन्डियाबाट फुल ल्याएर बिक्री वितरण भइराखेको छ। एउटै माला यहाँ बिक्री गर्दा त्यहाँबाट आएको भन्सार सबै कुरा तिरेर यहाँ बेच्दाखेरि त उही माला हाम्रो 600-700 मा बेच्ने गरेका छौँ भने हाम्रा महिला दिदीबहिनीहरूले थोरै जग्गामा पनि फुल उत्पादन गर्यो भने शोभायमान पनि देखिने, राम्रो पनि देखिने र फुलको व्यापार पनि गर्न सकिने, व्यवसाय पनि गर्न सकिने भनेर यस्ता यस्ता खालका सेनेटरी पेड उत्पादन गर्ने, जस्तै अब बिक्री वितरण गर्न नसके पनि महिलालाई अति आवश्यक संवेदनशील कुरा त्यो भएको हुनाले पनि उहाँहरूले त्यो युज गर्ने, के अरे त्यो प्रयोगमा ल्याउने चिजलाई पनि यसरी बनाउन पर्छ भनेर हामीले त्यसरी गरेका, त्यसरी हामीले टेवा पुर्याइराखेका छौँ। थुप्रो तालिमहरू दिएका छौँ। 52% महिलाहरूका लागि बजेट छुट्टिएको छ, जसमा हामीले कृषिमा, स्वास्थ्यमा, सामाजिक क्षेत्रमा, आय आर्जनमुखी बनाउनमा, आत्मनिर्भर बनाउनमा यो सन्दर्भलाई जोडेर, आत्मनिर्भर बनाउने सन्दर्भलाई जोडेर तालिम प्राप्त गरे, तालिम दिएका छौँ। प्राप्त गर्ने व्यक्तिहरूले कतिको कार्यान्वयन गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। र हामीले विकट क्षेत्रमा पनि यस्ता तालिमहरू दिनुपर्दछ, उहाँहरूलाई पानीको व्यवस्था गर्नुपर्दछ, उहाँहरूलाई सिँचाइको व्यवस्था गर्नुपर्दछ भनेर हामीले लिप्नामा पनि 3 नम्बरको माथि लिप्ना र उतापट्टि साँझगाड, उतापट्टि लिप्नाको परपट्टि 2 नम्बरको माथि पनि हामीले त्यसरी के अरे पोखरीहरू बनाइदिने, पानी संरक्षण गर्नका लागि धेरै ठुल्ठुलो त गर्न सकेका छैनौँ, तर पनि आकाशे पानी र खानेपानी लिएर आएका छन्। त्यो खानेपानी यत्तिकै बगेर खेर जानुभन्दा पोखरीमा जम्मा गर्ने र त्यो पोखरीमा जम्मा भएको पानीले सिँचाइ गर्ने भनेर त्यसरी पनि व्यवस्था गरेका छौँ। हामीले कुना कन्दरामा हामी पुग्ने प्रयत्न गरेका छौँ, अझै पनि पुग्न नसकेको कुनै ठाउँ होला, पर्याप्त हुँदैन, किनभने मानिसका आवश्यकता धेरै छन्, अथाह छन्, तर ती अथाह ती आवश्यकताहरूलाई परिपूर्ति गर्न नसके तापनि हामीसँग जति छ सबैका लागि सरकार हो, सबैलाई हुन पर्दछ भनेर एक एक गरी दलितको क्षेत्रमा, जनजातिको क्षेत्रमा, एकल महिलाको क्षेत्रमा, द्वन्द्व पीडित महिलाको क्षेत्रमा, अपाङ्ग महिलाको क्षेत्रमा, जस्तै छुटहलिया मुक्तिको क्षेत्रमा, शिविरहरूको क्षेत्रमा, यस्ता यस्ता विकट क्षेत्रमा जो विकटता छ, माथि छ, टाढा छ, त्यस्तो त्यहाँसम्म पहुँच पुग्नु पर्दछ भनेर हामीले त्यसरी कार्य गर्दै आइराखेका छौँ। अब पर्याप्त छैन, अथक प्रयास हो, तथापि पनि बजेट कम छ, आन्तरिक स्रोत थोरै छ, थोरै भएका कारणले पनि धेरै गर्ने चाहना हुँदाहुँदै पनि गर्न नसकेको अवस्था हो। माथि नै मुख ताक्ने अवस्था अहिले पनि छ। हामीसँग स्रोत कम भएको हुनाले, बिना नगरको नगरपालिका भएको हुनाले नगर छैन, आर्थिक स्रोत कमजोर छ, त्यही खोला नालाको जति उठ्यो त्यही हो, अब धेरै छैन। जनताको नासो हो, जनतालाई दिनुपर्दछ भन्ने सोच राखेर कार्यक्रम कामहरू चाहिँ गर्ने प्रयत्न चाहिँ भएका छन्।
अब अहिले शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रलाई कसरी निहालिराख्नु भएको छ? त्यो क्षेत्रमा के के कामहरू गरिराख्नु भएको छ?
अब मैले कृषिको क्षेत्रमा भने अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नका लागि पाकेट एरियाहरू बनाउने भनेका थियौँ। योभन्दा पहिला पनि हामीले पाकेट एरिया बनायौँ, धान जुन र गहुँ जुन बनाएका थियौँ। अब हामीले के भनेका छौँ भने तरकारी जुन क्षेत्र पनि बनाउनुपर्छ। पाकेट एरिया बनायौँ भने उहाँहरूले चाहिँ हामीले अनुदान दिएको कुरा युजमा ल्याएर त्यसरी उहाँहरूले, म त हेर्नु कृषिको त्यो अनुगमनमा गएँ, यस्तो राम्रो फलाउनु भएको छ, यति धेरै करेलाहरू फलाउनु भएको छ, अब यतिखेर भिन्डीहरू, यति राम्रो राम्रो तरकारीहरू फलाउनु भएको छ। अब बजारीकरण पनि गरिदिन पर्यो नि त। उहाँहरूले फलाउनु भयो, उहाँले लगेर जानुहुन्छ बजारमा। अब बजारमा पर्याप्त तरकारी भएको बेला त उहाँले मूल्य पाउनुहुन्न, जति मेहनत हो त्यो मूल्य नपायो भने उहाँलाई बेफाइदा हुन्छ। त्यही भएर काम गर्नेलाई पनि फाइदा होस् भनेर हाट बजारहरू हामीले लगाइदिनु पर्दछ भनेर अहिले हाट बजार बनाउने कुराहरू पनि निर्णय गरेका छौँ, कृषिलाई टेवा पुग्ने गरी। अब गन्ना खेती गर्ने भनेर कुरा पनि गरिराखेका छौँ। अब गन्ना खेती थोरैमा गरेर पनि हुँदैन, धेरैले लिजमा जग्गा ल्यायो भने नगरपालिकाले चाहिँ जसले गन्ना खेती बनाउने हो त्यो एकदमै नगदे बालीको रूपमा हुन्छ। त्यही भएर त्यसमा बढी लाभ हुने भएकाले यदि उहाँले लिजमा लिएर जग्गा गन्ना खेती गर्नुहुन्छ भने नगरपालिकाले अनुदान दिएर उहाँलाई सहयोग गर्ने भन्ने कुरा पनि गरेका छौँ। अब सिँचाइ नभएको ठाउँमा पनि कृषि खेती गर्न सकिन्छ माटो हेरेर भनेर त्यो ठाउँमा पनि सिँचाइ नभएको ठाउँमा पर्याप्त नभए तापनि अब यसरी फिल्डमा हेरेर कुन ठाउँमा बोरिङ छैनन्, सिँचाइ गर्नुपर्दछ, आवश्यक छ। अब नहरभन्दा तल त नहरको पानी लाग्छ, नहरभन्दा माथिको एरियामा त्यसरी कोट गरेर हामीले चाहिँ सिँचाइलाई पनि टेवा पुर्याएका छौँ। अब शिक्षाको क्षेत्रमा पनि अहिले नै हामीले त्यो के भन्छ मर्ज स्कुलहरू के दरबन्दी मिलानहरू गरेका छौँ, ताकि शिक्षामा टेवा पुगोस्, दरबन्दी मिलान गरेर टेवा पुगोस् भनेर विषयगत शिक्षकहरू हुन् त्यसमा आवश्यकता अनुसार नभए पनि भर्सकसम्म जुन अप्ठ्यारो विषय छ त्यो अप्ठ्यारो विषयहरूका टिचरहरू विषयगत हुन् भन्ने सन्दर्भलाई जोडेर अहिले हामीले त्यो पनि गरेका छौँ। र अब प्राविको टिचर प्रधानाध्यापक भएर चलाउनु भयो, हुन त योग्यता नै सबैभन्दा ठुलो कुरा होइन, सिप नलेज पनि ठुलो कुरा हो। राम्रो तरिकाले उहाँले चलाउनु भए तापनि तलको टिचरलाई असर पर्छ कि भनेर अहिले मावि तहको स्कुलहरूमा मावि तहकै प्रधानाध्यापक त्यसरी अब दरबन्दी मिलान भनेपछि त्यसरी दरबन्दी मिलान भएका कुराभित्र नजाउँ, दरबन्दी मिलान गर्ने प्रयत्न गरेका छौँ। अब अहिलेको उसमा मैले के भनेको, हामीले के भनेका छौँ भने दलित वर्गका विद्यार्थीहरू छन्, जनजाति वर्गका, अनाथ वर्गका विद्यार्थीहरूलाई अलिकति छात्रवृत्तिमा टेवा पुर्याउनु पर्दछ, उहाँलाई पढ्नका लागि सुलभ होस् भनेर त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। र हाम्रो भुवनेश्वरी स्कुलमा चाहिँ यहीँ सिसैयामा हामीले चाहिँ अपाङ्गहरूको त्यो शिक्षा के अरे कक्षा सञ्चालन पनि गर्दै आइरहेका छौँ। शिक्षाका कुरा अब मेन मेन कुरा भन्ने हो भने यसरी हामीले टेवा पुर्याउँदै आइरहेका छौँ। र अब स्वास्थ्यमा चाहिँ हामीले अहिले दुईटा बर्थिङ सेन्टर खोलेका छौँ।
महिलाहरूका लागि अब टाढा जान नपरोस्, सजिलै बच्चा अब जतकाल भन्छन् होइन, काल पनि हुन सक्छ, जतन गर्न नसक्यो भने जत भनेको जतन हो, काल भनेको अब मृत्यु हो होइन, जतन गर्न नसक्यो भने त्यो काल नै बन्न सक्छ। त्यही भएर हामीले बर्थिङ सेन्टरहरूको व्यवस्था गर्नुपर्दछ भनेर 5 नम्बर वडाको धरमपुरमा हामीले बर्थिङ सेन्टर खोलेका छौँ र अहिले हामीले यहाँ के अरे 7 नम्बर वडामा पनि बर्थिङ सेन्टर खोल्न सफल भएका छौँ, सञ्चालनमा आइसकेका छन्। त्यहाँको त 5 नम्बरमा त 2-3 वटा डेलिभरी पनि भइसकेको छ। स्वास्थ्य सेक्टरमा पनि अब विभिन्न कार्यक्रमहरू, शिविरहरू सञ्चालन गरिराखेका छौँ। बुढाबुढीहरू, वृद्धहरू, आमा बुवाहरूका लागि पनि विभिन्न रोगहरूलाई अब जस्तै आँखा, नाक, कान, घाँटी सम्बन्धीको रोगहरूलाई पनि अब त्यो एमबिबिएस डाक्टर, एमडी डाक्टरलाई नै लगेर हामीले शिविर सञ्चालन गरिराखेका छौँ। महिलाहरूको समस्या, पाठेघरको समस्या त्यो त निरन्तर रूपमा चलि नै राखेको छ। आँखा, नाक, कान, घाँटी अहिले हामीले के भनेका छौँ भने मनस्थिति बिग्रेर जान्छ बुढा आमा बुवाहरूको, किनभने केटाकेटीहरू अब सबैले काम गर्नु पर्यो, भरण पोषण गर्नै पर्यो, छोराछोरीहरू काम गर्न दगुर्ने, धेरै जस्तो विदेशमा गएका छन् छोराहरू, आमा बुवाहरू विरक्त भएर पनि मनस्थितिमा असर परेर त्यो दिमाग खलबलिएको अवस्था छ। धेरै टाइम छोराछोरीहरूले आमा बुवालाई दिन नसकेर पनि हाम्रा कुरा सुन्दिएन भन्ने भान भएको छ। त्यही भएर उनीहरूको मनस्थिति खलबलिएको छ। मनोवैज्ञानिक असर परेका आमा बुवाहरूका लागि पनि त्यो शिविर सञ्चालन गर्नुपर्दछ भनेर योपालि हामीले कुरा गरेका छौँ। डाक्टर अन्सारी हुनुहुन्छ निसर्ग हस्पिटलमा, उहाँलाई चाहिँ हामीले आइदिनु पर्ने हो भनेर भनेका छौँ, रिक्वेस्ट गरेका छौँ र हुन्छ भनेर भन्नुभएको छ। यसरी हामी लागिराखेका छौँ। सानो सानो मसिनो मसिनो कुरालाई पनि म त इभन कि म सामाजिक रूपमा पनि काम गरे भएर सानो सानो दुःख पनि मेरै हो कि भनेर सोचेर म यो भारी मान्दैन, म दगुरेर जान खोज्छु र काहीँनिर अब त्यो दगुर्दा काहीँनिर खाडलमा पनि पर्ने सम्भावना हुनसक्छ, यो चाहिँ थलो त्यो हो। त्यही भएर त्यसरी काम गर्दै त आइराखेका छौँ। त्यो भन्न चाहन्छु।
अब यो उपप्रमुख भएर विशेष गरेर विभिन्न समितिको संयोजक भएर काम गर्दै गर्दा अप्ठ्यारा, चुनौती, समस्याहरू के के छन्?
अप्ठ्यारा छन्, चुनौतीहरू छन्। जहाँ अप्ठ्यारा छैनन्, जहाँ चुनौती छैनन् त्यहाँ अवसर नै छैन होइन। अवसर आउनका लागि त चुनौती र समस्याहरू हुनु जरुरी छ, त्यो पनि भार होइन, तर चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्, अवसरहरू पनि छन्, थुप्रो अवसरहरू पनि छन्। चुनौतीलाई सामना गर्नुपर्दछ, त्यसमा अगुवाई गर्नुपर्दछ। चुनौतीहरू छन्, बुझाउनु पर्ने कुराहरू जुन छ, मानिसको भावना जुन छ, सकारात्मक दृष्टिकोणको कमी भइराखेको छ, मानिस विरक्त छ, आफ्नो सेक्टरमा काम गरिरहेछ, मानिसले आफ्नो सेक्टरलाई बुझ्छ तर अर्काको सेक्टरलाई बुझ्न नखोजेको अवस्था धेरै छ। म राजनीति कर्मी भएर अहिले यो कुर्सीमा बस्दा अर्काको सेक्टरको कुरा नबुझ्न सक्छु, जस्तै म जनता भएर हेर्दाखेरि राजनीतिक कुर्सीमा बसेको सेक्टरको मानिसलाई बुझ्न नसकेको अवस्था छ। त्यो कम्बाइन्ड गरेर एक ठाउँमा ल्याएर सन्तुलन मिलाउन अझै पनि नसकेको कारणले यो पोजिटिभिटीमा कमी आएको छ। त्यो पोजिटिभिटीमा कमी भएको हुनाले, प्रशंसित गर्नका लागि कमी भएको हुनाले अर्कालाई प्रशंसा गर्नुभन्दा खुट्टा तानेर नै आफू अगाडि बढ्ने, बोस लिडर होइन बोस बन्ने प्रक्रिया जुन छ, बोसले त के भन्छ, अर्काको पावरले माथि चुचुरोमा पुग्छ अनि के भन्छ, म जिते भन्छ। तर लिडरले कहिले त्यस्तो भन्दैन, आफू अरूको भरमा अगाडि बढ्छ र टिमलाई नै माथि चुचुरोमा पुर्याउँछ अनि हामी जिते भन्छ होइन। म र हामीमा यहाँ फरक छ, त्यही भएर चुनौतीहरू यसमा छ, म र हामी भन्ने कुरामा चुनौती छ। त्यही भएर त्यो सम्झाउनु पर्ने यो सेक्टरको विषयमा कहिलेकाहीँ लिगली कुराहरू हुन्छ होइन, त्यो कुरा प्रक्रियागत ढङ्गले जानुपर्ने बाध्यता हुन्छ। जनताले खुकुलो खोजेका हुन्छन्, त्यो पनि नेगेटिभ होइन, यो गरिदिए हुन्थ्यो, गर्नुपर्छ, तपाईँलाई हामीले जिताएको त्यही भएर किन नगर्ने भन्दा यो त यो प्रक्रिया भन्दा ए अहिले प्रक्रिया देखाएर आउने, उतिखेर जित्दाखेरि त यो गर्छु भनेको थियो नि भन्ने कुराहरू पनि हुन्छ। कतिपय घोषणापत्रमा लेखेका कुराहरू, कतिपय भाषणमा भनेका कुराहरू यो संयन्त्रमा आएपछि त्यो प्रक्रियामा हिँड्नुपर्दा प्रशासनिक प्रक्रियामा जनप्रतिनिधिले पनि हिँड्नुपर्ने बाध्यता भएका कारणले ती बोलेका आवाजहरूलाई पर्याप्त रूपमा परिपूर्ति गर्न नसकेका चुनौतीहरू, ती अप्ठ्याराहरू छन्। तथापि पनि अझ पनि त्यसलाई सरल कसरी बनाउन सकिन्छ भने विधि प्रक्रियालाई चेन्ज गरेर बोडीले कसरी त्यसलाई सरल बनाउन सकिन्छ, कानुन सङ्गत बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। यस्ता अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, तथापि पनि ठिक छ नि, यो कुर्सी नै चुनौती र अप्ठ्यारोको रहेछ भनेर बुझ्या छु। कुर्सीमा नआउँदासम्म मैले कमिटमेन्ट गरेको थिएन, कुर्सीमा आएपछि के के हुँदो रहेछ त्यसपछि भनौँला भनेको थिएँ। अब 25 महिना भयो, 25 महिनाहरू छ, त्यो मूल्याङ्कन जनताले गर्ला। भर्सकसम्म घर दैलोमा पुगेर सुख दुःखमा पीठ थमथमाउने हामी छौँ है, त्यो ठाउँमा पुगेका छौँ है। नेतृत्व दिने काममा जिम्मेवारी दिनुभएको छ, तपाईँको नासोलाई लगेर त्यो नासोलाई स्मरण गरेर हामी त्यो कुर्सीमा बसेर काम गरिराखेका छौँ भन्ने कुराहरू भनि नै राखेका छौँ। अझ पनि पर्याप्त छैन, फेरि पनि निरन्तर लागि नै रहनेछौँ।
अब अन्त्यमा यति बेला रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। मेरा यस्ता तिता मिठा कुराहरू सुनिदिनुहुन्छ। सर्वप्रथम त पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद। टाढाबाट नागेर आउनुहुन्छ, हाम्रो जनतासँगको एउटा माध्यम बनिदिनुहुन्छ। हामीले गरेका काम के के हुन्, जनताले खोजेको कुरा के हो भनेर प्रश्न गरिदिनुहुन्छ। पत्रकार महोदयलाई धेरै धेरै धन्यवाद। त्यसपछि नागरिकहरूलाई, जनताहरूलाई धेरै धेरै धन्यवाद। यी कुराहरू सुनेर एउटा सकारात्मक भाइबहरू, सकारात्मक पोजिटिभ भाइबहरू आउला र एउटा सन्तुलन कायम होला र सामञ्जस्यता बन्ला भन्ने ठानेकी छु। यो ठाउँमा पुर्याइदिनु भएको छ, तब नै यति कुरा गर्न पाएकी छु। तपाईँको नासो लिएर यहाँ आएकी छु। निरन्तर रूपमा खटेर लाग्नेछु, जिम्मेवारीपूर्वक कर्तव्यनिष्ठ भएर काम गर्नेछु। म आध्यात्मिक व्यक्ति पनि हो, मबाट भर्सकसम्म दुराचार हुँदैन। इनकेस काहीँनिर नजानेर गल्ती भएको छ भने त्यसका लागि माफ दिनुहोला। जानी जानी कुनै गल्ती गर्ने छैन भन्ने प्रतिबद्धता गरेर आएकी छु। त्यो प्रतिबद्धतामा अडिग रहेर, कटिबद्ध रहेर काम गर्दैछु। के नजानेर गल्ती भएको छ भने यो 27 महिनामा के नजानेका त्रुटिहरू छन् भने त्यो मैले फिर्ता लिएँ, मलाई माफ गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, समय र संवादका निम्ति धन्यवाद छ।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम कञ्चनपुर सम्वादको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी आजका अतिथि बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीलाई धन्यवाद दिँदै कार्यक्रमबाट म कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।